ब्रदर झाङ, ब्रदर सु, प्रभु येशू फर्कनु भएको छ र काम गर्न देहमा देखा पर्नुहुन्छ भन्नुहुन्छ। मैले यो बारे सुनेको यो पहिलो पल्ट हो। मलाई बाइबलमा यो खण्ड पढेको याद छैन। म विश्वास गर्छु कि प्रभु बादलमा ओर्लनु हुनेछ। बाइबलमा अगमबाणी गरिए जस्तै, ए गालिलका मानिसहरू हो, तिमीहरू किन स्वर्गतिर हेर्दै उभिरहन्छौ? तिमीहरूबाट स्वर्गमा उठाइएका यही येशू जसरी उहाँ स्वर्ग जानुभएको तिमीहरूले देख्यौ त्यसरी नै आउनुहुनेछ।
आमेन।
बौरिनु भएपछि प्रभु येशूको आत्मिक शरीर आकाशमा उठ्यो। उहाँ फर्कनु हुँदा उहाँको आत्मिक शरीर बादलमा आउनेछ।
हो,
सही हो।
सही हो।
तर आखिरी दिनहरूमा परमेश्वर देहमा देखा पर्नुहुन्छ भन्नुहुन्छ। यो व्याख्या गरिदिनुहोस्। के तपाईँले यसमा विश्वास गर्नुको कुनै आधार छ? के हामीलाई यसबारे स्पष्ट पार्न सक्नुहुन्छ?
हो, कृपया प्रष्ट पारिदिनुहोस्।
बाइबलमा प्रभु देहमा फर्कनु हुने बारे कुनै अगमबाणी छैन। प्रभु भिडको आँखा अघि बादलमा ओर्लनु हुनेछ भनी लेखेको मात्र देख्छु।
आमेन।
परमेश्वर न्यायको काम गर्न मानिसको पुत्र देहधारी हुनुभएको छ भन्नुहुन्छ। यो स्पष्ट रूपमा बाइबलसँग मिल्दैन।
हो।
देहधारणका रूपमा हुने प्रभुको आगमनबारे कुनै पनि गवाही गलत हो भनी धार्मिक अगुवा भन्छन्। त्यसैले प्रभु देहधारी भई आउन असम्भव छ भन्ने लाग्छ। तपाईँको गवाही स्वीकार्न सक्दिनँ। म प्रभु बादलमा आई हामीलाई स्वर्गको राज्यमा लैजाने दिन कुर्नेछु। त्यो गलत हुन सक्दैन।
सही हो।
त्यो गलत हुन सक्दैन।
ब्रदर वु, उहाँको कुरा त सुनौ।
यसबारे सङ्गति गरौँ। प्रभु देहका रूपमा फर्कन असम्भव छ भन्नुहुन्छ, त्यो सही हो झैँ लाग्छ? बाइबलमा स्पष्ट लेखिएको छ कि प्रभु देहधारी भई फर्कनुहुनेछ। त्यो फेला पार्न सक्नु भएन भन्न खोज्नु भएको हो कि? प्रभुको पुनरागमनबारे धेरै अगमबाणी छन्, जसमध्ये उहाँ देहधारी भई फर्कनुहुनेछ भन्नेहरू बाइबलमा स्पष्ट छन्। जस्तै जब प्रभु येशूले भन्नुभयो, किनकि जसरी बिजुली पूर्वबाट चम्किँदा पश्चिमसम्मै चम्किन्छ, मानिसको पुत्रको आगमन पनि त्यस्तै हुनेछ। किनकि जसरी बिजुली आकाश मुनिको एउटा भागबाट चम्किँदा आकाश मुनिको अर्को भागसम्म चम्किन्छ, मानिसको पुत्र पनि उहाँको दिनमा त्यस्तै हुनुहुनेछ। तर सुरुमा उहाँले धेरै कुराको कष्ट भोग्नुपर्छ र यस पुस्ताद्वारा इन्कारिनुपर्छ।
आमेन।
उहाँले मानिसको पुत्रको रूपमा फर्कने अगमबाणी गर्नुभयो। त्यसले देहधारी परमेश्वरलाई जनाउँछ।
सही हो।
देहमा हुनुहुने प्रभु येशू जस्तै जो बाहिर सामान्य व्यक्ति झैँ देखिनुहुन्छ, खानपान गर्ने, सुत्ने, हिँड्ने गर्नुहुन्छ। तर बौरिएपछि उहाँको आत्मिक शरीर फरक थियो। उहाँ भित्ता आरपार गर्न, प्रकट हुन, बिलाउन सक्नुहुन्थ्यो। त्यो अलौकिक थियो। त्यसैले उहाँलाई मानिसको पुत्र भन्न सकिन्नथ्यो। मानिसको पुत्रको आगमनबारे प्रभु येशूले भन्नुभयो, तर सुरुमा उहाँले धेरै कुराको कष्ट भोग्नुपर्छ र यस पुस्ताद्वारा इन्कारिनुपर्छ। तर तपाईँको अनुसार प्रभु आत्मिक शरीरमा बादलमा सार्वजनिक रूपमा फर्कनुहुनेछ। सबैले घुँडा टेकेर आराधना गर्नेछन्। कसले उहाँको प्रतिरोध गर्ने आँट गर्नेछ?
त्यही त।
त्यही त।
प्रभु येशूले भन्नुभयो, तर सुरुमा उहाँले धेरै कुराको कष्ट भोग्नुपर्छ र यस पुस्ताद्वारा इन्कारिनुपर्छ। यी वचन कसरी पुरा हुनेछन्?
सही हो।
देहधारी परमेश्वर मानिसको पुत्रका रूपमा काम गर्न फर्कनुहुँदा तिनीहरूले उहाँलाई नचिन्दा मात्र आफ्नो धारणा अनुसार उहाँलाई इन्कार गर्ने आँट गर्नेछन्। के कुरा त्यही होइन र?
हो, कुरा त्यही हो।
हो, कुरा साँच्चै त्यही हो।
साथै प्रभु येशूको अगमबाणी छ, तर त्यो दिन र त्यस समयबारे कुनै मानिसलाई थाहा छैन, न त स्वर्गका स्वर्गदूतलाई, न पुत्रलाई, तर पितालाई। त्यसकारण तिमीहरू सचेत नभए म तिमीहरू कहाँ चोर झैँ आउनेछु र म कुन समय तिमीहरू कहाँ आउनेछु तिमीहरूले थाहा पाउने छैनौ। प्रभु आत्मिक शरीरमा बादलमा ओर्लनु भयो भने सबैले थाहा पाउनेछन् र देख्न सक्नेछन्। तैपनि प्रभु येशूले अगमबाणी गर्दा त्यो कसैलाई थाहा छैन, न त पुत्रलाई, र चोर झैँ हुनेछ भन्नुभयो। यी वचन कसरी पुरा हुनेछन्?
हो।
उहाँ आत्मिक शरीरमा देखा पर्नुहुने भएको भए उहाँलाई कसरी थाहा हुने थिएन? परमेश्वर मानिसको पुत्रका रूपमा देह र सामान्य साधारण व्यक्ति बन्नुहुँदा मात्र पुत्रलाई थाहा नहुने वचनहरू पुरा हुनेछन्।
हो।
प्रभु येशूले सेवकाई निर्वाह गर्नुअघि उहाँ आफैलाई आफू मानवलाई छुटकारा दिन आउनुभएको ख्रिस्ट भएको थाहा नभए जस्तै। त्यसैले स्वर्गको पितालाई प्राय प्रार्थना गर्नुहुन्थ्यो, उहाँले आफ्नो सेवकाई पुरा गर्न थालेपछि आफ्नो पहिचान जान्नुभयो।
आमेन।
यो यसरी बुझ्दा बढी व्यवहारिक हुन्छ।
वास्तवमै हुन्छ।
अब के अझै बाइबलमा प्रभु देह भई फर्कनुहुनेछ भन्ने अगमबाणी छैन भन्नुहुनेछ?
अब भन्दैन।
यो अगमबाणी प्रभु येशूले गर्नुभयो। के मानिसको पुत्रले देहधारी परमेश्वरलाई जनाउँदैन? के त्यो बुझ्न सक्नुहुन्न भन्दै हुनुहुन्छ?
साँच्चै मैले त त्यसरी कहिल्यै सोचिनँ।
उहाँहरूले प्रभु येशूको अगमबाणीको स्पष्ट संगति गर्नुभएको छ।
हो, बाइबलले प्रभु देहमा फर्कनु हुनेछ भनी अगमबाणी गरेको जस्तो देखिन्छ। तर प्रभु येशूका यी वचन हामीले नि पढ्यौँ, हामीले यो किन देखेनौँ?
हो, हामीले किन देखेनौँ?
अब बुझ्नुभयो के प्रभु देहमा फर्कनु हुने छैन त?
फर्कनु हुनेछ।
कतिपयले सोध्छन्, उहाँ देहमा फर्कनु हुने थियो भने उहाँले त्यो सिधै किन भन्नु भएन त? किन मानिसको पुत्रको देखा पराई भन्नुपर्थ्यो र?
किन?
अगमबाणी यस्तै हुन्छन्, ती रहस्यमयी हुन्छन्। उहाँले उहाँ देहमा देखा पर्नुहुनेछ भने भए त्यो अगमबाणी होइन, सरल भाषा हुने थियो।
ए,
बुझ्ने क्षमता भएकाले मानिसको पुत्रको अर्थबारे चिन्तन गर्दा अन्तर्दृष्टि पाउनेछन् र मानिसको पुत्रको अर्थ देहधारण हो भनी बुझ्नेछन्। विगतमा प्रभुलाई पछ्याउँदा यो शब्दको अर्थ बुझेनौँ। सर्वशक्तिमान परमेश्वरले देहधारणको रहस्य प्रकट गर्दा मात्र बुझ्यौँ। बाइबलको मानिसको पुत्रको आगमन भन्ने अगमबाणीको अर्थ वास्तवमा देहधारण हो।
ए, कुरा अर्थपूर्ण छ।
परमेश्वरलाई धन्यवाद।
अब प्रभु देहमा फर्कनुहुनेछ भन्ने जानेपछि उहाँ देहमा देखा पर्नुभएका परमेश्वर भनी कसरी निश्चित हुन सक्छौँ?
हो, उहाँको पहिचान कसरी गर्ने?
यसबारे बताउनुस् न।
हामीले परमेश्वरको स्वर चिन्न सक्नुपर्छ। देहमा मानिसको पुत्र हुन उहाँले निकै सत्यता व्यक्त गर्नुपर्ने हुन्छ र परमेश्वरको देखा पराई र कामको स्रोत र उद्देश्य स्पष्ट व्याख्या गर्न र सत्यता व्यक्त गरेर एक चरणको निश्चित काम गर्न सक्नुपर्ने हुन्छ।
ए, यो त्यसरी पो काम गर्छ।
त्यसैले देहधारी सर्वशक्तिमान परमेश्वरले मानव मुक्तिका लागि सत्यता व्यक्त र परमेश्वरको घरबाट थाल्दै न्यायको काम गर्नुभएको छ।
आमेन।
उहाँद्वारा व्यक्त वचन पवित्र आत्माले मण्डलीहरूलाई भन्नुभएको वचन हो। परमेश्वरको देखा पराईको तृष्णा गर्ने सबैको ढोका ढकढक्याउन उहाँ देहद्वारा बोल्नुहुन्छ।
आमेन।
सर्वशक्तिमान परमेश्वरको वचनलाई सत्यता र परमेश्वरको स्वरका रूपमा बुझ्नेहरू बुद्धिमती कन्या हुन्, जसलाई थुमाको भोजमा सहभागी हुन परमेश्वर सामु ल्याइएको छ।
आमेन। परमेश्वरलाई धन्यवाद।
जहाँ तिनीहरू हर दिन पवित्र आत्माको नयाँ वचन खान्छन्, पिउँछन् र आखिरी दिनहरूको देखा पराई र काम परमेश्वरकै हो भनी पुष्टि गर्छन्।
हो।
त्यसरी प्रभु येशू देहधारी सर्वशक्तिमान परमेश्वरको रूपमा फर्कनु भएको गवाही धार्मिक संसारलाई दिन्छन्।
आमेन।
र मानिसलाई सर्वशक्तिमान परमेश्वरको अभिव्यक्ति वचन देहमा देखा पर्नुहुन्छ सुन्ने तुल्याउँछन्।
आमेन।
वचन देहमा देखा पर्नुहुन्छ।
यो प्रभु येशूको अगमबाणीको पूर्ति हो। अनि मध्यरातमा आवाज आयो, हेर दुलहा आइपुगे, उनलाई भेट्न जाओ। हेर म ढोकामा खडा हुन्छु र ढकढक्याउँछु। यदि कसैले मेरो स्वर सुन्छ र ढोका खोल्छ भने म उस कहाँ भित्र आउनेछु र म उसँग खानपान गर्नेछु र उसले मसँग। आमेन।
प्रभुलाई धन्यवाद।
परमेश्वरको स्वर चिन्न नसक्ने, परमेश्वरको आखिरी दिनहरूको कामलाई निन्दा गर्नेहरू खुलासा गरेर हटाइने निर्बुद्धि कन्याहरू हुन्।
आमेन।
र यी मानिस विपत्तिमा रुनेछन् र दारा किट्नेछन्। कुरा यही हो भनी के सबै सहमत हुनुहुन्छ?
छौँ।
प्रभुलाई स्वागत गर्ने कुरा आउँदा उहाँ बादलमा ओर्लनु हुनेछ भनी आकाश मात्रै हेर्न रोजे, परमेश्वरको स्वर सुन्न नरोजे र पवित्र आत्माले मण्डलीलाई बोल्नुहुने वचन नखोजेमा, उल्टै पास्टरका शब्दहरू अन्धाधुन्द सुनेमा, पुनरागमनका सबै गवाहीलाई झुटो भनी वर्गीकृत गरेमा के बाइबल विरुद्ध गइरहेका हुँदैनौँ?
हो।
हो, गइरहेका हुन्छौँ।
बाइबलमा के भनिएको छ? प्रेरित यूहन्नाले भनेका छन्, किनकि धेरै छलीहरू संसारमा प्रवेश गरेका छन् जसले येशू ख्रिस्ट देहमा आउनुभएको हो भन्ने स्वीकार गर्दैनन्। छली र ख्रिस्ट विरोधी यही हो। र येशू ख्रिस्टको देहधारण नस्वीकार्ने हर आत्मा परमेश्वरबाट आएको होइन, ख्रिस्ट विरोधीको आत्मा हो, जुन आउनुपर्छ भनी तिमीहरूले सुनेका छौ र यो अहिले पनि संसारमा आइसकेको छ। यी पास्टरले परमेश्वरको देहधारणलाई गर्ने इन्कार र निन्दा बाइबल अनुरूप छ त?
अह, छैन।
प्रभुको देहधारी पुनरागमनबारे सब गवाही झुटो भनी दावी गर्छन्। के यो भ्रममा पार्नु होइन र?
हो।
प्रेरित यूहन्नाका शब्द अनुसार के देहधारणलाई इन्कारने यी धार्मिक अगुवा ख्रिस्ट विरोधी झैँ व्यवहार गरिरहेका छैनन् र?
छन्।
तपाईहरूले पास्टरका भ्रामक दुष्ट शब्द सुनेमा के प्रभुलाई स्वागत गर्न सक्नुहुनेछ? के परमेश्वरको देखा पराई हेर्न सक्नुहुन्छ? बुद्धिमती कन्या झैँ उहाँ सामु ल्याइन सक्षम हुनुहुनेछ? परमेश्वरको देखा पराई र काम कसरी भेट्टाउन सकिन्छ?
कसरी खोज्नुपर्छ?
सर्वशक्तिमान परमेश्वरका वचन पढ्नेछु, राम्ररी बुझ्नुहुनेछ।
निकै राम्रो,
निकै राम्रो।
परमेश्वरलाई धन्यवाद।
सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, जो देहधारी परमेश्वर हुनुहुन्छ उहाँमा परमेश्वरको सार हुनेछ र उहाँसँग परमेश्वरको अभिव्यक्ति हुनेछ। परमेश्वर देह बन्नुहुने हुनाले उहाँले आफूले गर्ने अभिप्राय राख्नुभएको कामलाई अगाडि बढाउनुहुनेछ र परमेश्वर देह बन्नुहुने हुनाले उहाँ जे हुनुहुन्छ त्यो अभिव्यक्त गर्नुहुनेछ र सत्यतालाई मानिस कहाँ ल्याउन, उसलाई जीवन दिन र उसका लागि बाटो देखाउन सक्नुहुनेछ।
आमेन।
आमेन।
परमेश्वरको सार नभएको देह निश्चित रूपमा देहधारी परमेश्वर होइन, यसमा कुनै शङ्का छैन।
आमेन।
मानिसले यो परमेश्वरको देहधारी शरीर हो कि होइन भनी जाँच्न चाहे उसले त्यसलाई उहाँले व्यक्त गर्ने स्वभाव र वचनबाट पुष्टि गर्नुपर्छ। अर्थात् यो परमेश्वरको देहधारी शरीर हो कि होइन वा यो साँचो बाटो हो कि होइन भनी पुष्टि गर्न उसले उहाँको सारका आधारमा खुट्याउनुपर्छ। त्यसैले यो देहधारी परमेश्वरको देह हो होइन भनी निर्धारण गर्ने मुख्य कुरा बाहिरी स्वरूप भन्दा बरु उहाँको सारमा निहित हुन्छ, उहाँको कार्य, बाणी, स्वभाव र अन्य धेरै कुराहरूमा। मानिसले उहाँको बाहिरी स्वरूप मात्र जाँच्छ र फलस्वरूप सारलाई व्यवस्था गर्छ भने त्यसले मानिस मूर्ख र अज्ञानी छ भन्ने देखाउँछ।
एकदमै सही
हो।
हामीले परमेश्वरका पाइलाहरू खोजिरहेकाले हामीले परमेश्वरका अभिप्राय, वचन, उहाँको बाणी खोज्नु आवश्यक छ, किनकि जहाँ परमेश्वरद्वारा बोलिएका नयाँ वचनहरू हुन्छन् त्यहाँ परमेश्वरको आवाज हुन्छ र जहाँ परमेश्वरका पाइलाहरू हुन्छन् त्यहाँ परमेश्वरका कार्यहरू हुन्छन्। जहाँ जहाँ परमेश्वरको अभिव्यक्ति हुन्छ त्यहाँ त्यहाँ परमेश्वर देखा पर्नुहुन्छ र परमेश्वर जहाँ जहाँ देखा पर्नुहुन्छ त्यहाँ त्यहाँ सत्यता, मार्ग र जीवन अस्तित्वमा हुन्छन्।
आमेन।
परमेश्वरका पाइला खोज्दा तिमीहरूले परमेश्वर सत्यता, मार्ग र जीवन हुनुहुन्छ भन्ने वचनलाई व्यवस्था गरेका छौ र त्यसैले धेरै मानिसले सत्यता ग्रहण गर्दा पनि परमेश्वरका पाइला भेट्टाएका छन् भन्ने विश्वास गर्दैनन् र परमेश्वर देखा पर्नु भएको कुरा स्वीकार्नु त परै जाओस्। कस्तो गम्भीर भुल। परमेश्वर देखा पर्नुहुने कुरा मानिसको धारणासँग मेल खान सक्दैन। परमेश्वर मानिसको आग्रहमा देखा पर्नुहुन्छ भन्ने कुरा त परै जाओस्। परमेश्वरले आफ्नो काम गर्नुहुँदा आफ्नै छनौट गर्नुहुन्छ र योजना बनाउनुहुन्छ। यस अलावा उहाँसँग उहाँका आफ्नै उद्देश्य र विधि छन्।
आमेन।
उहाँले जुनसुकै काम गर्नुभए पनि यसबारे मानिससँग छलफल गर्नु वा उसको सल्लाह माग्नु आवश्यक छैन। हरेक व्यक्तिलाई कामबारे सूचित गर्ने कुरा त परै जाओस्, यो परमेश्वरको स्वभाव हो, जसलाई अझ भन्ने हो भने सबैले पहिचान गर्नुपर्छ। यदि तिमीहरू परमेश्वर देखा पर्नुहुने घटनालाई देख्न परमेश्वरका पाइला पछ्याउन चाहन्छौ भने सर्वप्रथम तिमीहरू आफ्ना धारणाहरूबाट टाढा जानुपर्छ। तिमीहरूले परमेश्वरले यो वा त्यो गरिदिनुहोस् भनी माग गर्नु हुँदैन। उहाँलाई तिमीहरूले तिमीहरूका सीमामा राख्न र धारणामा सीमित गर्न हुने कुरा त परै जाओस्। त्यसको सट्टा तिमीहरूले परमेश्वरका पाइला कसरी खोज्नुपर्छ, परमेश्वर देखा पर्नुहुने कुरा कसरी स्वीकार्नुपर्छ, कसरी परमेश्वरको नयाँ काममा समर्पित हुनुपर्छ भनी आफैलाई सोध्नुपर्छ। मानिसले गर्नुपर्ने यही हो।
आमेन।
मानिस सत्यता होइन र उसँग सत्यता छैन। त्यसैले उसले खोजी स्वीकार गर्नुपर्छ र ऊ समर्पित हुनुपर्छ।
आमेन। परमेश्वरलाई धन्यवाद।
यो वचनले परमेश्वरको देखा पराई र कामको व्यवहारिक व्याख्या गरेको छ। सर्वशक्तिमान परमेश्वरको वचन पहिलो पटक सुने।
परमेश्वरलाई धन्यवाद।
धन्यवाद।
उहाँको वचन सत्यता हो। त्यो सुनेपछि मेरो हृदयले अन्तर्दृष्टि पायो।
आमेन। परमेश्वरलाई धन्यवाद।
विश्वासमा मैले पास्टरका शब्दलाई पूर्णतः विश्वास गरेँ। म अनुमानले भरिएको र अव्यवहारिक थिएँ। म लज्जित छु। विशेष गरी प्रभुलाई स्वागत गर्ने सन्दर्भमा बाइबल पढ्नमा मात्रै केन्द्रित भएँ। प्रभुको स्वर सुन्न ध्यान नदिई प्रभु बादलमा ओर्लनुहुन्छ भनी कुरेँ। प्रभु फर्कन देह बन्न सक्नुहुन्न भन्ने आफ्नो अनुमानले म विश्वस्त थिएँ। म अहङ्कारी र अज्ञानी थिएँ। सौभाग्यवश आज तपाईँका गवाही सुनेपछि परमेश्वर धेरै अघि सुटुक्क परमेश्वरको घरबाट थाल्दै न्यायको काम गर्न मानिसमाझ देहधारी हुनु भइसक्यो भन्ने जाने।
सही।
हामी यति लामो समयदेखि भ्रममा परेका छौँ, तर सर्वशक्तिमान परमेश्वरको काम जाँच्न पायौँ। उठाइ लगिने मौका गुमाएका छैनौँ। यो राम्रो कुरा हो। हामीलाई नत्याग्नु भएकोमा परमेश्वरलाई धन्यवाद।
हो, प्रभुलाई धन्यवाद।
प्रभुलाई धन्यवाद। हामीलाई।